बौद्ध एरिया जम्बु डाँडा आसपास, लप डाँडा आसपासको चाहिँ यो चाहिँ Switzerland है गाइज, सानो सानो स्विजरल्यान्ड हाम्रो।
Oh my God. साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी पानी झरीमा यो बागमती खोलातिर घुम्नको लागि आएको छौँ। सानो छ छाता पनि, पानी यति ठुलो परिरहेको छ कि
एकचोटि खोला देखाइदियो न तल यस्तो खोला नि दामी बगिरहेको छ होइन गाइजहरू, ठुलो ठुलो भएछ।
ओ आमा, यस्तो पानी झरीमा यत्रै सानो
ओहो हो हो, नाइस फ्यान्टास्टिक यार। खोला त ठुलो भएर आम्मामा समुद्र जस्तै लागिरहेछ यार। कस्तो राम्रो देखिरहेछ, कस्तो दामी।
मौसम चाहिँ दामी भइरहेछ, तर छाता चाहिँ सानो छ कि
सानो छ, रुममा बस्दा बस्दा बोर भएर हामी चाहिँ यसो
बाहिर निस्किँदाखेरि
खोलामा स्विमिङ हान्न आएको थियो खासमा चाहिँ।
हेर्न सक्नुहुन्छ। यत्रै छातामा हामी दुईजना खोला पछाडि देखिरहेको दामी।
खोला देखाउ न। अच्छो
आच्छु, म पुरै भिजिसकेँ,
यतातिरको हरियो सिन देखाऊ।
देखाउँदिनँ म।
गर्दाखेरि अलिक मिलाएर
ममामा होला के
खै बोलेको बोलेर बनाउनु भयो। हेलो हेलो गाइस,
पानी बागमती खोला भनेर बोल्दा पनि हुन्छ।
यसको चाहिँ बनाउँदा बोल्दै यत्रो ठुलो भल आइरहेको छ यार,
गाइजहरू, हामी चाहिँ बागमती खोलामा आएर बसिरहेको छौँ। यहाँ चाहिँ एकदम ठुलो भल आइरहेको छ है,
एकदमै ठुलो, एकदमै ठुलो भल आइरहेको छ। अघि भर्खर एकजना मान्छे यही बागमतीले बगाएर चाहिँ तल
कत्रो भल हो क्या यो।
बोलेर गरेको। अहिले काठमाडौँको म देखाउने के
हेलो साथीहरू, आज चाहिँ यो बागमती खोलामा यति धेरै
यस्तो घुमाउन यतातिर नि मिलाएर देखाउ न एकचोटि ल उभिएर।
खतरा के भन्छ बाढी आइरहेछ। तपाईँहरूकोतिर कस्तो आइरहेछ? आफ्नो बच्चाहरूलाई राम्रोसँग ख्याल गर्नुहोला, बागमतीको खोलातिर आउन नदिनु होला, यस्तो टाइममा बगाउन सक्छ। एकदम धेरै ठुलो,
अहिले हामी चाहिँ ठ्याक्कै एक्ज्याक्टली लोकेसन चाहिँ कहाँ छ भने काठमाडौँको बौद्ध जम्बु डाँडाको अगाडि आसपास छौँ। एकदम ठुलो भल बाढी आइरहेको छ गाइजहरू।
एकदम ठुलो भल छ क्या साथीहरू, हेर्नु न। त्यही
शब्दकोशीको छेउछेउ स्याम स्याम त्यत्रो त्यत्रै हुन आँटिसक्यो होला, हेर्नु होला।
भएर आफ्नो छोराछोरी भाइ बहिनीहरूको चाहिँ एकदम धेरै ख्याल गर्नु होला, खोलातिर जान नदिनु होला। अघि एकदम धेरै बच्चाहरू आइरहेको थियो कि, त्यस्तो बच्चाहरूलाई पछि अब साथी साथी भएर पौडी खेलेर लान पनि सक्छ, बगाउन पनि सक्छ। त्यही भएर आफ्नो बच्चाहरूको चाहिँ राम्रोसँग ख्याल गर्नु होला। आचु बच्चा ए
यस्तै छ, यस्तै छ काठमाडौँको मौसम, रमाइलो नि छ है।
काठमाडौँको मौसम चाहिँ यस्तो छ साथीहरू, बागमतीको साइडको चाहिँ। आचु बुढो यहाँ हेर्नु न,
यता साइड साइड यता मकै देखाउ न, यता साइड साइडमा मकै छ, यसलाई नि भलले लग्न भेट छैन बिचरा।
भेट्न भेट्न लागिसक्यो। कति दुःख गरेर, यति गोटमेल गरेर,
हामी नि हिँडेको नि देखाउ नि त ल नि,
यति धेरै मेहनत गरेर खाने बेला चाहिँ सबै खोलाले बगाउँदा उताबाट हिँड्नु न, यता त सबै फोहोर छ।
हामी नि यस्तो ए भिजिसक्यो, हामी नि यसरी हिँडिरहेको छ हेर्नु होला गाइजहरू।
आछु यहाँ त चिप्लो छ के, उता हो के बाटो, यहाँ यस्तो चिप्लो छ अनि यत्रो पानी पानी झरीमा हिँडाउँछ यार।
कस्तो झन् यता त ऊ झन् त्यहाँ भिजिसक्यो, सबै जुत्ता भिजिसक्यो त अनि
त्यही पनि त्यो चिप्लो छ, लड्यो भने के हुन्छ?
चिप्लो छैन हौ। यस्तो घाँटीमा चाहिँ झन् छ्या सर्प आयो भने मान्छे त
म चिप्ले भने नि। आछु, मलाई त पुरै भिजाइसकेँ यार।
ल देखाउनु पर्ने घुमाएर हामी हिँडेको नि।
आछु, कसरी देखाउने यार। हामी चाहिँ यस्तो पानी झरीमा, अनि पानीमा चाहिँ कसरी
अघि पानीको देखाउने झर गनेउला नि आउँदैछ।
भित्रै छ पानीले चाहिँ लस्टै भिजिरहेको छ साथीहरू। हेर्न, जुत्ताहरू यस्तो भइरहेको कि
तर जे होस् एकदम रमाइलो लागिरहेछ ग्यासहरू। एकदम गर्मी थियो काठमाडौँमा होइन, आजभोलि पानी परेकोले चाहिँ वाउ फ्यान्टास्टिक मौसम।
पानी परेर कतिको घरहरू डुबान भइरहेको होला। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
अगाडि त्यो देख झमझम
ओ पानी छ कि चमचम।
अगाडि हेर्नु होला ग्यासहरू, तपाईँले अगाडि देख्न सक्नुहुन्छ दृश्यहरू।
बालेनको सहरको हालत यस्तो छ।
पानीमा कस्तो हिँडिरहेछन् मुनि।
आमा, ऊ त्यो पर हेर्नु न, भल कस्तो आइरहेको, यता यता पनि।
ओ my God, हामी हिँडेको देखाउन एकचोटि मुनि यस्तो पानीमा घुमाएर त्यसरी नि हुन्छ क्यामेरा घुमाउनु।
यसलाई नि अनि
ओ हामी नि एकदम ठुलो पानीमा फाँसे जस्तो छ। यता चाहिँ नाली छ भए चाहिँ अलिक डेन्जर अवस्था आइसक्यो। हामी यहाँ नहिँडौँ होला या बुढी यार, नालीहरू छ त ल्याम्मै छिरिन्छ त।
उहाँ नाली छ,
अबुई ल यहाँ त नहिँडौँ अहिले हामीले गइन्छ।
उहाँ नाली छ क्या उहाँ।
अनि के त नालीमा?
आउन, एक एकजना छ फेरि। यसरी एक एकजना हिँड्नु।
अँ हो,
यो सजिलो हो कि लड्दैन। यहाँ ल्याउनु मलाई, मलाई चाहिँ ल्याउनु, तपाईँ चाहिँ त्यतिकै हिँड्नु।
ओ my God,
साथीहरू, हामी चाहिँ अब यस्तोमा छ,
ओहो गाइजहरू,
माथि माथि हिँड्दै यस्तो ठुलो भल आएको छ कि यहाँ हिँड्ने ठाउँमा पनि हिँड्न सक्ने ऊ स्थिति नै छैन क्या।
ओ my God,
सबै बगाएर ल्याएर मलाई त बगाउँछ होला यार, 40 केजी पनि छैन।
मेरो देखाउ तलतिर म कस्तोमा हिँडिरहेको छु,
अलि हिँड्न न, हिँड्न न, उता हिँड्न न,
खोलामै हिँडिरहेको छु। अच्छो आहा गाइजहरू कस्तो ठुलो छ यार। तर पौडी खेल्नु क्या हो, नाली छ भए चाहिँ फेरि अहिले नालीमा चाहिँ ओ भिजे आछु भिजे
हिँड्न हिँड्न। साथीहरू यस्तो छ, म चाहिँ माथि माथि हिँडिरहेको छु, मलाई चाहिँ बगाउन सक्ने सम्भावना छ यहाँ।
ऊ पारितिर खोलाले हात फालिरहेको।
पारी यहाँ हेर्नु त यस्तो खोला छ कि आमामा, सबै त हेर्नु त मकैहरू लगेर केही छैन।
आम्मामा ओ उतादेखि यहाँ नजिकदेखि देख्छ।
यति धेरै दुःख
मलाई चाहिँ किन नभिजाएको?
गरेर मकैहरू लाउनु भएको छ, सबै मकैहरू हेर्नु त सबै बाढीले लगिदिएको, कति मन दुख्यो होला। यस्तो छ काठमाडौँको मौसम चाहिँ आज, सबै पानीले आमामा, यति ठुलो पानी त कसम कतिको घरहरू लगिसक्यो होला बगाएर,
आज त सानो सानो समुद्रै भएको छ है, सानो सानो समुद्र ढाँडे होइन साँच्ची होला कसम होला, सानो सानो समुद्र भएको छ है गाइजहरू।
कसम।
उता हेर्नु मकै डुबेको, मकै डुबिरहेछ उताबाट
ए मकैहरू सबै डुबेर केही छैन।
लडाएर। यता बुढो डुब्नु आँटिसक्यो मुनि मुनि। यो चाहिँ कहाँको दृश्य भन्नुहुन्छ भने बौद्ध, काठमाडौँ बौद्ध जम्बु डाँडाको आसपास छौँ हामी।
जाडोले म कमिसकेँ यार।
लब डाँडाको छेउछाउको दृश्य हो। हजुरहरूले हेरेर पनि गेस गरिसक्नुभयो होला भन्ने पूर्ण विश्वास छ।
तपाईँहरूकोतिर कस्तो आइरहेछ बाढीहरू, आफ्नो ख्याल गर्नु होला। हाम्रोतिर त्यति धेरै बाढी आइरहेको छ कि कतिको घरहरू पानीभित्र पसेर बिजोग भइरहेको होला, आफ्नो ख्याल गर्नु।
ओ my God, लास्टै रमाइलो मौसम।
Oh my God.
आमा यो मकैको घोगा कत्रो हो, यो घोगा देखाउन कत्रो हो यो, ऊ त्यहाँको फेरि देखाऊ, भाइरल हुने।
देखायो
आमा
मेरो मुहार त अठाउन सक्ने स्थितिमै थिएन जाडो भएर।
यस्तो डेन्जर के मकैको।
यति ठुलो बाढी आएको छ कि कसम यसले त घरै बोकेर लान्छ हौ।
ओ my God, यतातिरको देखाउनु पारितिरको।
त्यो पारी हेर्नु न, त्यो पारी।
Oh my God, what is this यार, वाउ भेरी गुड।
तपाईँको ठुटे इङ्ग्लिस नहाँक्नु न यार।
बोल्नु पर्दा हामी पुरा इङ्ग्लिस नै हान्छ नि, के को ठुटे इङ्ग्लिस यार।
आमामामा पानी हेर,
ओ my God, wow यार, काठमाडौँको बागमती बौलायो।
आमा कसम
ओहो मलाई त बगाउला जस्तो पो हुन्छ त, यसले त बगाउला जस्तो।
यहाँबाट ऊ
ओ वाउ, झर्ना झर्ना, पाहाडको झर्ना यहाँको पनि देखाउन।
यति ठुलो पानी छ कि झर्ना जस्तै हो यो।
यहाँ झर्ना हेर्नु है गाइजहरू, झर्ना झर्ना अलि मजाले देखाउन यो सिधा गरेर। अनि पारी हेर्नु है गाइजहरू, झर्ना कत्रो आइरहेको छ बिचमा। अनि सप्तकोशीको माइलो भाइ।
Oh my God.
ओ my God, आज चाहिँ बब्बालै पानी जे होस् काठमाडौँमा बब्बालै आइरहेछ।
आमा यहाँ हेर्नु त त्यहाँ बगाएको, यहाँ गयो भने त मरिन्छ होला हौ।
फोटो खिच न मलाई झर्नाको। यो चाहिँ दामी निकाल्नु, दामी देखिरहेछ झर्ना। हेर्नु है गाइज, झर्ना एकदम दामी। अगाडि हामी छेउमा उभिरहेका छौँ।
असु जाडो भएर मर्ने बेला भयो।
अलिकति उता यता यता
मलाई त पगाउँछ यार।
खुट्टा तान्दो रहेछ है। अगाडि हेर्नु होला गाइजहरू, यसरी हिँडिरहेछन् बल्ले बल्ले मान्छेहरू। छाता नि छैन, छाता नि छैन, बल्लेहरू त्यसरी हिँड्छन्। हामी लुत्ते कमजोरी चाहिँ।
सबै हेर बिजोग पानी त रह्यो के हो।
ओ my God, उपरको झर्ना देखेँ एकचोटि। Nice nice beautiful place.
छु तपाईँको ब्युटिफुल कतिको घर बगाएर के भइरहेको हो?
झर्ना चाहिँ बब्बालकै सबैभन्दा दामी चाहिँ झर्ना कहाँको सिम भन्नुहुन्छ भने हाम्रो नेपालकै हो, काठमाडौँ बौद्ध एरिया जम्बु डाँडा आसपास, लप डाँडा आसपासको चाहिँ यो चाहिँ Switzerland है गाइस, सानो सानो स्विजरल्यान्ड।
Oh my God.
हाम्रो जताततै बल्ले बल्ले
खोला त ल के अरे जानु अब हामी? म त पक्छु त यहाँ। के अरे जानु भोगटी? उतैबाट जानु थियो रहेछ।
यहाँ त सक्दैन।
अरे यो चाहिँ जोरपाटीको भलहरू हो, हिँड्ने एकदम गाह्रो भएर। ऊ छाता उडाउनु न।
काठमाडौँ डुबान बसेको जताततै पानी भन न।
काठमाडौँ डुबान भइसक्यो। जोरपाटीतिर चाहिँ एकदम धेरै यो पानी थोरै छैन, यति धेरै पानी छ कि यताबाट पनि जान्छ त, अनि उता त जानु सक्नै छैन।
के हो नि त यहाँदेखि भित्र जाने गाडीको दृश्य देखाइदेऊ न।
हेर केही गरेर खान्छु भन्नेहरूको बिजोग यस्तो पानी झरीमा खाली खुट्टै हिँडिरहनु भएको छ।
आम्मामामामा, आयो फेरि एउटा हिरो। यस्तो छ हालत यहाँ।
काठमाडौँको हालत बिचरा। Oh my God. आउनु आउनु
आम्मामा, अगाडिको दृश्य देखा न।
देखाइरहेको छु।
हामी यहाँदेखि तर्यौँ ल।
जाऊँ न यतैबाट, कुना कुना अलिक पानी छैन क्या के?
अब हामी उता तर्नु पर्छ नि त, अनि पारी जानु परेन।
हो मेरो भिडियो गरिदिनु न त पछाडिबाट है।
हेलो गाइजहरू, यहाँ हेर्नु होला है त, मेरो बुढी चाहिँ त्यहाँ खोला तरिरहेछ। एकदम ठुलो बाढी पानी एकदम धेरै ठुलो आइरहेछ काठमाडौँ जताततै। दृश्य हेर्न सक्नुहुनेछ गाइजहरू, एकदमै डेन्जर हालत यस्तो छ, हालत यस्तो छ काठमाडौँको। के मान्छेको यहाँ बिजोग भएछ के?
ठाडो बनाउँदा राम्रो सानो आउँछ के, त्यही भएर।
ए।